यो देखिया चाहिँ कति बेर भयो?
देखिया त ल आधा घन्टा एक घन्टा भएको सर।
देखिएको कति बेर भयो? ए आधा एक घन्टा भयो।
एकचोटि यहाँ पालमा छिर्यो, अनि अब तैँबाट भाग्छ होला भनेको फेरि पछि निस्क्यो, फेरि पछि फेरि त्यही पालमा छिर्यो।
हजुर हजुर।
अनि हामीले टालिदिउँ, हेर्नुहोस्, टाल्दा पनि त्यो माटो निकालेर बाहिर आयो कि सर।
अहिले कहाँनिर छ अहिले?
ऊ त्यहाँ माथि कुनामा हेर्नु सर, त्यता त्यो करेत होइन सर, करेत हो।
ए हो करेत त ट्याक्कै। मैले तपाईँलाई सिकाएको थिएँ नि चिन्न ट्याक्क।
हजुर हजुर,
कालो रङमा सेतो बुट्टा हेर्नु त ट्याक्कै। ल राम्रो साइजको रहेछ। मट्टीतेल खायो क्या अहिले?
थाहा छैन।
छैन सर, केही खाएको छैन।
खाएन नि। ल ल ल, धेरै पछि छोप्न लाग्यो। राम्रै साइजको रहेछ। यत्रो साइजमा खासै देखिँदैन यो सर्प।
अलिक सानो हुन्छ नि।
होइन सानो भन्दा नि मान्छेले मारिहाल्छन्, यो ठुलो हुनै पान्न क्या, लाटो लाटो हुन्छ। र धेरै पछि यो करेत सर्प छोप्न पाइयो आज। फुल साइजको थियो नि, खुसी लाग्यो मलाई। एउटा बोरा छ, चामलको बोरा, चामलको बोरा भएपछि सहिलो हुन्छ।
बोरा। ल्याइदिनु।
चामलको छ भने ल्याइदिनु त।
चामलको बोरामा राख्नु सहिलो हुन्छ।
लगेर कहाँ छाड्नुहुन्छ सर?
यसलाई वन कार्यालयबाट बुझाइदिन्छ, वन कार्यालय लगेर वन कार्यालयले अब आफ्नो हिसाबले छाड्छ।
ए
यो सर्प हुनलाई अब राततिर मात्र निस्किन्छ कि यो सर्प चाहिँ, दिउँसोतिर खासै देखिँदैन। राति एक्टिभ भने रातितिरै शिकार गर्छ, त्यस्तो खालको सर्प हो।
बोरो सानो भयो क्या? ले ले भइहाल्ला।
सानो हुन्छ कि के गर्छ?
हजुर होइन सानो हुन्छ, प्वाल त परेको छैन, बरु प्वाल हेर्नुहोस्,
हुँदैन।
हेर्नु त, हो बरु पाल पऱ्यो भए चाहिँ पाल पऱ्यो निस्किन सक्छ।
परे।
छैन प्वाल,
सानो ठुलो भएर फरक पर्दैन।
छैन नि।
छैन छैन, प्वाल देखिहाल्छ बाहिरबाट।
छैन नि।
छैन। नानी त यहाँ बाहिर बरन्डामा गएको तारे।
के भाँच्यो
भाँच्यो त।
ठिक छ ठिक छ, ए सर।
पन्जा नानी भाइ। ए हात
भेट्दैन, भेट्ला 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 भेट्ला।
हातमा भेट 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 भेट।
जबरजस्ती गरेर लुक्नु यो घाँसको सहारामा बढी लुक्नु लाग्यो कि।
चिल्लोमा
डाइरेक्ट हान्नु ल।
यो राख्नलाई डोरी ल्याउनुहोस्, अघि बाँध्नलाई।
डोरीले
यहीँ छ कि अघि के भयो? ए भइहाल्यो भइहाल्यो।
त्यो माथि थियो त ताल।
रहेछ।
कहाँ छ त्यो? ए त्यो रबर, त्यो चाहिँ रबर हो।
तपाईँले समातेर दिँदा त हामीले सकेर त ला मान्छे डर लाग्छ यार लास्ट। अलिक बहुत सेफ्टी हुन पर्दैन केयर।
यो सर्प चाहिँ छोप्न अलिक गाह्रो हुन्छ कि अरू सर्पभन्दा।
ए
यहाँ त हातले त
कोब्राहरू बरु एक ठाउँमा बस्छ, तिनीहरू देख्ने बेला भयानक देखिन्छ, छोप्न सहिलो हुन्छ। यो चाहिँ लाटो लाटो जस्तो, तर कति बेला टोक्छ थाहा नै हुन्न कि, अलिकति अप्ठ्यारो, छोप्न अप्ठ्यारो सर्प।
थाहा हुन्न।
पन्जा नलाएर छोप्न धेरै अप्ठ्यारो हुने सर्प हो यो। यो सर्पको लागि चाहिँ पन्जा लाउनुपर्छ भन्छु मैले।
यहाँ बोक्नु।
कार्यालयमा जाने लेखेर रहेछ र यहाँ एकदम गाह्रो।
म फेरि हिजो भर्खर आएको थिएँ, काठमाडौँ थिएँ,
ए
ए
हिजो राति आइपुगेँ। अघि भर्खर योभन्दा अगाडि लक्ष्मीपुर गएर छोपेर आयो कोब्रा,
ए
ए
ल 10 मिनट अगाडि। त्यहाँबाट आउँदै थिएँ, बाइक भित्र राख्दा बित्तिकै फोन आइगयो।
हाम्रो बाइक फेरि आजै नभएको।
टोक्दैन पनि हजुरलाई कन्नामा?
होइन, यहाँ यो स्टिलको रड छ,
ए
हजुर
तोक्दिनँ। सरले चाहिँ त्यति बेला तपाईँ नै हुनुहुन्थ्यो ट्रेनिङ लिने बेला।
हजुर हजुर, म पनि थिएँ।
तपाईँको नाम चाहिँ
मेरो नाम शिवराज सुवेदी।
शिवराज सुवेदी।
हजुर,
म पनि सुवेदी। कहाँको सुवेदी हुनुभयो तपाईँ?
हामी चाहिँ अब प्युठानबाट आएको सर खास।
ए
खोरी भन्नु।
हुन त उतै पनि बसाइ छ,
हजुर,
पुरानो चाहिँ रोल्पा
यता पनि।
यहाँ चाहिँ कस्तो भाडामा कि घरै?
गोल्चोल हो र घरै हो।
यो घरै हो सर।
घरै हो।
हजुर।
ठिक छ, ठिक छ। ल खुसी लाग्यो ल, ट्याक्क ट्रेनिङ दिए मान्छेले फोन हान्नु बोलाउनु भयो होइन, धेरै खुसी लाग्यो ल।